जय मसीह। आजको लागि बाइबल अध्ययन हितोपदेशको पुस्तक अध्याय 1। दाऊदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बुझ्नेछन्, बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। बहकाउको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरूले भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्नलाई ढुकिबसौँ, कुनै निर्दोषलाई लुट्न ढुकिबसौँ। चिहानले निले झैँ र गहिरो खाल्डोमा परी त्यसको पिँधमा पुग्नलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले घर भर्नेछौँ। तिमी हामीहरूसँगै साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख, किनकि तिनीहरूका खुट्टा पाप गर्नलाई हतारिन्छन्। तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पक्षीहरूको नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफ्नै जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। बुद्धिको तिरस्कार र विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ। त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ र तेरो आफ्नै समझदारीमा भर नपर। आफ्नो सारा मार्ग उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याउनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरो ढुकुटीहरू पोखुन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हप्कीलाई नठान, खराब नठान, किनभने जसले परमप्रभुलाई प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छ। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझ शक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिसभन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुनेछन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटाहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूको निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समझ शक्तिले उहाँले आकाशलाई आफ्नो ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा मार्गहरू फुटी निस्के र बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सधैँ बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुनेछन्। तब तँ आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरो खुट्टा लरबराउने छैन। जब तँ ढल्किनेछस् तँ भयभीत हुने छैनस्। जब तँ ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति र सर्वनाशसँग तँ चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो हिम्मत हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। जो जसले भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आऊ भोलि पर्सि दिउँला नभन। आफ्नो छिमेकीको विरुद्ध षड्यन्त्र नरच। जो तेरो नजिक भरोसा राखेर बस्दछ, बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु बिग्रेको मानिसलाई घृणा गर्नुहुन्न हुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्छ, तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुनेछ।